हामी यसो हेर्छौँ, चल्छ लजाउँ भन्छ, कसैले के भन्छ, ए भक्तपुर नगरपालिका युनिभर्सिटी चलाउने भन्छ। पहिले त विश्वासै गरेका थिएन नि, आजभन्दा 8-10 वर्ष अगाडिसम्म हल्लाको निम्ति, प्रचारको निम्ति भने। अब त संसदमा पनि अरू धेरैले बोल्न थाले नि, ए सक्छ भक्तपुरले दिनु पर्यो। हेर्नुहोस् है, विश्वविद्यालय चलाउँछ, किनभने 6-7वटा कलेज त मजाले हामीले चलाएर देखाइदियौँ। त्यो मात्रै त अरू ग्रहबाट आउने त होइन, हामी मान्छे हामीले हो, चलाउने हामीले हो। हरेक क्षेत्रमा हामी उदाहरणीय रूपमा प्रस्तुत गरिरहेका छौँ भने विश्वविद्यालय पनि अरूभन्दा फरक चलाउँछ हामी भने। त्यसको निम्ति जग्गा लिन गयो। अहिले त नेपाल ट्रस्टको अध्यक्ष भूमि सुधार मन्त्री हुनुहुन्छ, जाउँ हो त्यसो भए मन्त्री चेन्ज भइसकेपछि एकचोटि त जानकारी त गराउनु पर्यो भनेर आउँदा मन्त्रीजीहरूको बुद्धि हेर्नुहोस् न, जग्गा त सेन्टरमै रहेछ, यसो आधा जति चाहिँ पार्क गरौँ, आधा जतिको कुरा गरौँ, हुँदैन भयो। अब पनि विश्वविद्यालय चलाउनेको कुरा छ। प्राञ्जल विश्वविद्यालयको कति सय बिघा छ त्यहाँ, जग्गा 100 रोपनी विश्वविद्यालयको निम्ति के कुरा गर्नुहुन्छ? यस्तै हो। फेरि यहाँ सबै कलेजहरू देखाएँ भोलिपल्ट, सबै हामीले भेट्न गएको भोलिपल्टै उहाँ आउनुभयो, हामी देखाएँ, सबै देखाइसकेपछि राम्रै रहेछ, तपाईँको कुरा राम्रै चलिरहेको छ, अलिकति सोच्नु पर्ला। अब के सोच्ने हो, विश्वविद्यालय खुरुक्क दिने, यो विश्वविद्यालय दिने भन्यो भने सोच्नै पर्दैन। अब सोच्न पनि कति सोच्नु परेको, भाजापोको बनाएर वर्षौँ भइसक्यो, जब पर्खाल बनाउन पनि अवरोध गर्नेहरू छन्। अब गर्ने के, देश बनाउँछ, पर्खाल बनाउन नदिने मान्छेहरूले, सरकार उनीहरूकै हातमा छ। कहिलेकाहीँ त के हो के हो, उखान पनि हाम्रा बाजेहरूले गजबले बनाइराखेर जस्तो लाग्छ। बाँदरको हातमा नरिवल भने त्यस्तालाई नै भने होला नि, त्यो उखान त त्यस्तैको लागि होला नि। सयौँ वर्ष, 800 वर्षको पुरानो पोखरी बनायो, त्यस्तो खालको जाली राखिरहेको छ, पर्यटकको हिसाबले मिल्दैन, लजाउन बनाइदिउँ भनेर हामीले बनाउन खोज्दाखेरि दिनमा नारा लाग्यो। अब हेर्नुहोस् न, गजब छैन यो। नेपाली सेनासँग हामीले लिएर रानी पोखरी बनायौँ, कति सुन्दर भयो। हामीले मात्र होइन नि, त्यो देशको सम्पत्ति बनायौँ नि। आफ्नो हिसाबले सोच्ने होइन, आफूभन्दा माथि सोचेर समाजको हिसाबले सोच्ने हो नि, देशको हिसाबले सोच्ने हो। अस्ति एउटा कार्यक्रममा महालेखा परीक्षकको कार्यालयमा एउटा बैठक बोलायो, हामी गयौँ, यो सम्पदाहरू ठेका लिनु हुँदैन, किनभने उदाहरण यहीँ पशुपति महादेव छ, यही दिएको हामी पशुपति महादेवमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ नि, जस्ताको साना अरुणा कर्मीलाई हामी कति फोन गर्ने, भोलिबाट सुरु हुन्छ भनेको पनि हप्ता दिन भइसक्यो। त्यसरी कमसेकम तपाईँले हाम्रो खट मात्रै राखिराखेको भए पनि, बाँस मात्रै ठडेर राखेको भने ए त्यो त निर्माणाधीन होला भन्छन्। त्यो सबै हटाइसकेपछि त त्यो पुरै छाना जस्ताको छाना छाएको जस्तो भयो नि। त्यसमा हामीले प्रश्न गर्दा के भन्नुहुन्छ, अब अहिलेको ठेकेदारलाई पर्छ कि पर्ने, अब नयाँ टेन्डर गइराखेको छ, भएन भने सारा बाँसा सबै झिकेर लग्यो भनेर अब भयो, यस्तो छ देश। त्यसकारण हामी के भन्छौँ भने यस्ता सम्पदाहरूलाई यस स्थानीय जनतालाई नै बनाउन दियो भने राम्रो बनाउँछ, गुणस्तरीय बनाउँछ, अपनत्व हुन्छ, त्यहाँ एकदमै कम पैसामा बन्छ। यो सबै हामी देशको निम्ति भनिरहेका छौँ, कुनै व्यक्ति विशेषको निम्ति, कुनै संस्था विशेषको निम्ति होइन नि, सिङ्गो समाजको निम्ति हामीले गराइराखेका छौँ नि। हामी नभए पनि त्यो संस्था त रहन्छ होला नि, हामी नभए पनि हाम्रो सम्पदा त रहन्छ होला नि। हो, त्यो सम्पदा हामीले बनाउन खोजेका छौँ। नत्र अहिले इन्जिनियरिङ कलेज खोलेका छौँ, त्यस बेला हामी यहाँ बाजे बराजुको पाला के थियो र? गाडापनाको त्यो एकचोटि हेर्नुहोस् त, त्यो ठाउँमा कोरिराखेको बोटाहरू, त्यहाँ टुरालका बुट्टाहरू कति, त्यसको हाइट ती सबै अहिलेको इन्जिनियरले नभ्याउने खालको छ नि गाडापना। सुनढोका एकचोटि कल्पना गर्नुहोस् त, त्यस बेला अहिले कल्पनाभन्दा बाहिरको अहिले नै त्यस्तो बनाउन सक्नुहुन्थ्यो हाम्रो बुवाहरू बाजेहरू। अब हामी चाहिँ एउटा केही पार्टी बनाउनु पर्यो भने भिख मगा जस्तो पैसा माग्ने, ए एनजिओ छैन, आइजिओ छैन, विदेशीको सहयोग छैन, खालि विदेशीको सहयोग। यहाँ मन्त्रीजीहरू आउँदा, सांसदजीहरू आउँदाखेरि हाम्रो इन्जिनियरिङ कलेज अस्पतालमा यो कुन देशको सहयोगमा? यहाँ सहयोग छैन, विदेशीको होइन, सरकारले कति पैसा दियो, पैसा पनि दिएको छैन, अनि कसरी बन्यो? हो यसरी यसरी बन्यो। हो यही हो तपाईँ हाम्रो गर्वको कुरा भनेको।
फलाना देशले बनाएको, अहिले काठमाडौँको कतिपय सम्पदाहरू विभिन्न देशले बनाएका छन्, ललितपुरको पनि त्यही छ नि। तर भक्तपुरमा प्रवेश गरेपछि त्यो ठाउँ हामीले दिएनौँ। कसले बनाएको? यहीँका जनताले बनाएको। यहीँका जनताले काठमाडौँको रानी पोखरी बनाउन पनि सहयोग गरे, यहीँका जनताले ललितपुरको पनि सहयोग गरे, अरू ठाउँका सम्पदा बनाउन पनि सहयोग गरे भने हाम्रो ठाउँमा अरू ल्याएर काम गर्नु पर्यो भने के हुन्छ? ठेका दियो भने कञ्चनपुर, झापा, चितवन विभिन्न ठाउँका मान्छेलाई पर्छ। उनलाई सम्पदाको के मतलब, इतिहासको के मतलब, संस्कृतिको के मतलब, पुरातात्विक महत्त्वको के मतलब? पैसा आइ पैसा हो, छिटो सिध्याउने, पैसा बोकेर खुरुका आफ्नो घर जाने, अनि सम्पदा राम्रो हुन्छ। त्यसकारण हामीले ती सम्पदाको जगेर्ना गरिरहेका छौँ। अरूलाई देखाउन, विदेशीलाई पनि देखाउन लायक भयो, स्वदेशीलाई पनि देखाउन लायक भयो। अब महोत्सव गरौँ, हो यही हो हाम्रो उद्देश्य भनेको। हामीसँग भएका कला संस्कृति मात्र होइन, हामीसँग भएका वेशभूषाहरू, हाम्रा भोजहरू, हाम्रा सहकारी क्षेत्रले गरेका कामहरू सबै देखाउने हो। त्यसको निम्ति हामी कराइरहेका छौँ। सहकारी साथीहरूसँग भेला किन गरिरहेका छौँ भन्दा थुप्रै कामहरू सहकारीका साथीहरूले गरिराख्नु भएको छ। कहिले अरूलाई देखाउने हो? यही विज्ञापन यही हो, आफ्नो स्थल बनाउने, आफूले गरेका कामहरू बेच्ने पनि होला, देखाउने पनि होला, प्रदर्शन पनि होला। कमसेकम हाम्रो विज्ञापन त हुन्छ, ए फलाना सहकारी यस्तो रहेछ। अहिले हामी कहाँ भक्तपुर आउने मान्छेहरू कोही शिक्षा मात्रै हेर्न आउँछ, कोही स्वास्थ्य मात्रै हेर्न आउँछ, कोही सहकारी मात्रै हेर्न आउँछ। सहकारीका आउँदाखेरि निश्चित सहकारीमा पठाइन्छ, फलाना फलाना जानुहोस् न। विदेशीहरूको हिसाबले पनि विभिन्न देशका आउँछन् नि, सहकारी कस्तो छ भने। अनि भक्तपुरमा सहकारी राम्रो छ भनेपछि एउटा दुईटा मात्र राम्रो भएर त हुँदैन, सबै राम्रो हुनु पर्यो। अहिले पनि केही सहकारीहरू समस्यामा छन्, हामीलाई थाहा छ। हाम्रै मान्छेहरू साथीहरू गएर त्यहाँ हेरिराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ। सकेसम्म त्यो नबिग्रोस्, हामीले चाहेको त्यही हो। बिग्रेपछि त तपाईँ बिग्रनु भन्नुभयो त यहाँका जनता बिग्रिने हो नि, सब सञ्चालकहरू बिग्रिन्छ नि। त्यसको असर कहाँ पर्छ भन्दा तल पर्छ। त्यहाँ एकदमै ती सबै चिया पसले चिया बेचेर कमाइरहेका, 100-200 कमाइरहेका मान्छेहरू बिग्रिने हो। त्यस कारण हाम्रो एउटा पनि सहकारी नबिग्रोस् भनेर हामी लागिरहेका छौँ। तपाईँसँग हाम्रो आग्रह के हो भन्दा त्यो बेला हामी सहकारीमा 1000 होला, 2000 होला, कमसेकम हामी जसरी बैठक बसिरहेका छौँ नि, तपाईँहरू पनि बैठक बसेर ल फलाना दिन हामी घुम्ने वातावरण बनाइदिनुहोस्। यही हो महोत्सवमय बनाउने तरिका भनेको। बाजा गाजा त हामी गर्छौँ, त्यो हाम्रै नगरपालिकाको तर्फबाट हुन्छ। सहकारी आफैले पनि ल आज एक दिन हामी घुम्ने भनेर कहाँबाट सुरु गर्ने हो, अन्त्य कहाँ गर्ने हो, सब गऱ्यौँ भने त्यहाँ खाना पनि होला, खाजा पनि होला, अथवा तपाईँको सहकारीकै तर्फबाट खाजा राखेको छ भने पनि त्यही पनि बिक्ने भयो नि। ती सबै कुराहरू हामीले सोच्नुपर्छ। सामानहरू खरिद गर्ने, विभिन्न सहकारीका सामानहरू एक आपसमा एउटाले गरेको अर्कोले हो, त्यो हिसाबले अनि विदेशीहरू स्वदेशीहरू आउँछन्, हाम्रो आर्थिक कारोबार बढी हुन्छ। हामीले त्यो हिसाबले सोचेका छौँ। र यो 5 दिन यस्तो गर्ने, यो 5 दिन भनेको त्यो आधार हो, आधार भोलिको निम्ति तयार गर्दैछौँ नि। जसरी ख्वप कलेज 56 सालमा आधार तयार गर्न आज हामी विश्वविद्यालयको निम्ति करायौँ नि, ठिक त्यसरी नै यो 5 दिनको भक्तपुर महोत्सव एउटा भोलिको निम्ति पर्यटक, आन्तरिक र बाह्य पर्यटक ल्याउने आधार बन्नेछ। अविस्मरणीय क्षणको रूपमा ओहो भक्तपुरमा गएकोमा के छैन त्यहाँ, हरेक एउटा एउटा टोल, एउटा एउटा ठाउँ अविस्मरणीय रहोस्। जहाँ गए पनि जुनसुकै ठाउँमा पनि कोही कोही हराए पनि नयाँ नयाँ चिजहरूले देख्न पाओस्, त्यो हो हामीले गर्न खोजेको। यो हिसाबले हामीले गर्न सक्यौँ भने हाम्रो भक्तपुर महोत्सव साँचो अर्थमा सफल हुन्छ। हामीले चाहेको भनेको भोलिको निम्ति हो। यो 5 दिन त हामी गर्छौँ नि, कुनै शङ्का होइन। भोलि के गर्ने भन्दा भोलि यही आधारमा पर्यटकहरू भित्राउने हो भनेर सोचिरहेका छौँ। किनभने अहिले मान्छेहरूले हामी होटल व्यवसायी साथीहरूसँग पनि सोच, नेपाली र विदेशीमा के फरक छ भन्दा विदेशीहरू चाहिँ निश्चित बजेटमा आउने सबै होइन, अधिकांश यति पैसा खर्च गर्ने भने ठ्याक्कै आफ्नो सेड्युल जे छ त्यसभित्र बसेर खाने। नेपालीहरू आइसकेपछि ल फलाना ल्याऊ, यो ल्याउनु त्यो ल्याउनु, सेड्युल पनि छैन, केही छैन, सूची साची केही छैन, भारत अरू बस्नेमा चाहिँ अलिकति बढी पैसा खर्च गर्न गाह्रो मान्छन्। अरू खानेकुरामा त विदेशीले भ्याउँदैन नेपालीलाई। यही पनि आन्तरिकता वृद्धि गर्ने तरिका। यो कोरोनाको समयमा भएको घटना हो। हामीले त अब होटलहरू नचलेपछि त धेरै होटल व्यवसायहरू छलफल गरेर के गर्ने भने हामीले 50% घटाइदियौँ।
सबैमा 50% घटाइदियो। के छ भने नेपालीहरू विदेशी छैन, नेपालीहरू त अब सस्तो 100 रुपियाँको माल 50 रुपियाँ भनेपछि नेपालीहरू आइहाल्छन्, हामीले केही गरेको टनाटन। नेपालीहरूको कारणले होटल चल्यो भने धेरै होटल व्यवसायहरूले भन्नुभएको छ। भनेपछि सस्तो मात्रै होइन कि गुणस्तरीय हो। यहाँहरूले पनि कुनै सामानहरू उत्पादन गर्नुभएको छ भने गुणस्तरीयतालाई ध्यान दियो। ए किनेर ल्याएको त खतम छ त्यहाँ नभने किसिमले त्यहाँ गएर किनेर ल्याएको भनेर सधैँ देखाउनु, झुन्ड्याएर राख्नु मिल्ने गरिकन हामीले त्यस्तो गरौँ। त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, हाम्रो सहकारी सिद्धान्तमा चलोस्। सिद्धान्त अनुसार चलेको कुनै पनि सहकारी बिग्रिएको छैन, नीति नियम अनुसार चलेको बिग्रिएको छैन। बिग्रिएको हो भन्दा रेलमा घुराउनु पर्ने के लिगमा घुराउनु पर्ने रेल खेत खेतमा घुराएपछि के हुन्छ? यही बिग्रेको हो। नीति एकातिर छ, व्यवहार अर्कोतिर छ, सिद्धान्त एकातिर छ, काम अर्कोतिर छ, त्यही बिग्रिया हो नि। त्यसकारण कमसेकम हामीसँग अघि साथीहरूले भनेअनुसार 180वटा कति नत्र 156वटा जति भनिरहेको अरू कृषि सहकारी सबै गरेर सायद 180वटा, ती 180वटा सहकारी 101 उदाहरणीय होला। सबैको आफ्नो आफ्नो भूमिका होला, आफ्नो आफ्नो तरिकाले काम गर्नुहोला। ती सबैको प्रदर्शन यो महोत्सवमा देखाउनु होला। तपाईँ हामी सधैँ एक आपसमा साथै अगाडि बढ्ने हो। सहकारी राम्रो हो, सहकारी गरेको काम राम्रो हो भने भक्तपुरका सहकारी राम्रा छन् भनेपछि हाम्रो पनि इज्जत रहन्छ। ए खत्तम छन् भनेपछि हाम्रो पनि इज्जत रहँदैन। त्यसले हामी सबैको अलिकति मात्र हाम्रो जस्तो शरीरमा अलिकति केही घाउ लाग्न साथ दुख्छ नि, हाम्रो नगरभित्रका कुनै न कुनै क्षेत्रमा बिग्रियो भने पनि हाम्रो मनमा चोट पुग्छ। त्यसकारण त्यस्तो खालको नहोस्, हरेक क्षेत्र राम्रो देखाउने, सबै मिलौँ। अघि गभर्नरजीले सबै प्रस्तुति गर्नुभयो, सबै तयारी हामीले गरिरहेका छौँ। आन्तरिक रूपमा जसरी त्यो नाच या कुनै बाजा बाहिर निकाल्दाखेरि पिटानी गर्दाखेरि हामी रिहर्सल गर्छौँ, भित्र रफल गर्ने, ठिक अहिले हामी त्यो चरणमा छौँ र प्रदर्शनी गर्ने त केही दिन अझै बाँकी छ। सबै मिलौँ, भक्तपुर महोत्सवलाई भव्यताका साथ सम्पन्न गरौँ। सधैँको निम्ति यहाँहरूको साथ र सहयोग प्राप्त हुने अपेक्षासहित मेरो कुरा यति टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।